दाजु नमस्ते हैन, अब भाउजू नि भनौँ। दाजु चाहिँ हाम्रो नेपाल प्रहरीको पूर्व सब इन्सपेक्टर हुनुहुँदो रहेछ, के अरे इन्सपेक्टर, र घर चाहिँ सोलुको काङ्गेल हैन।
इन्सपेक्टर, प्रहरी निरीक्षक। काङ्गेल।
र आज दाजुसँग भेटेर हैन, दाजुहरूसँग भेटेर खुसी लाग्यो। यो चाहिँ अब विशेष बलराम पोखरेल सरले हैन हजुरको बारेमा बताइदिनु भएको रहेछ।
माध्यम।
त्यसले गर्दाखेरि मैले हजुरलाई केही कुराहरू हैन, अब हाम्रो बुवासँग डाक्टर रणशेर राईसँगको भेट र चिनजानको बारेमा केही कुराहरू म राख्न चाहन्छु। र दाजुलाई मैले पहिले सोधेँ, जस्तो थोरै तपाईँको आफ्नो कुराहरू राख्नु होला न, जस्तो के अरे अब तपाईँ सोलुको काङ्गेलबाट होइन अब खोटाङ बुइपा आउनुभएछ, अनि त्यसपछि त्यहाँ पढ्नुभएछ, त्यसपछि अब नोकरीको बारेमा, अनि त्यसपछि हाम्रो बुवासँगको भेटघाट, अनि गाईघाटको बारेमा, हाम्रो बुवाले त्यसपछि अब खोटाङतिर होइन अब कता कतातिर उपचार गरेको बारेमा थोरै बताइदिनु होला है दाजुले। हस्।
म चाहिँ सोलुखुम्बु कागेल मेरो घर हो। मेरो भतिजो चाहिँ बुइपामा मास्टर भएर बसेको।
हजुर।
त्यसैको नाताले गर्दाखेरि म बुइपामा गएर पहिले सामान्य स्कुल हुँदाखेरि नै म त्यहाँ बसेँ।
हजुर।
र त्यहाँबाट मैले 3 क्लासमा भर्ना हुँदै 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 मैले 10सम्म त्यहीँ पढेँ।
बुइपामा 3 क्लासदेखि?
3 क्लासदेखि पढेको।
हजुर।
मैले त्यहीँबाट एसएलसी, मेरा पार्टनरहरू चाहिँ जसराज किराँती, यो दिपक श्रेष्ठ, चेतनाथ ढकाल, यिनी बलराम भक्त, यिनीहरू थिए।
हजुर। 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 ए भक्त श्रेष्ठ सर, उहाँसँग पनि भेट भएको छ, उहाँले पनि लेख्नु भएको छ यहाँ, जसराज किराँतीज्यूले पनि लेख्नु भएको छ।
सँगै भक्त विश्व
हजुर।
जसराज किराँती र हामीले त्यस बेला त्यहाँ एउटा पशुपतिनाथ शर्मा भन्ने त्यहाँ हाम्रा शिक्षक हुनुहुन्थ्यो लामीडाँडाको।
हजुर। लामिना।
उहाँले एउटा गोरेटो भन्ने पत्रिका निकाल्नुभयो। त्यो गोरेटो भन्ने पत्रिकामा जसराज किराँती सम्पादक भएर हामी सहायक भएर त्यो पत्रिका हस्तलिखित पत्रिका हामीले निकाल्यौँ।
कति सालमा हो दाजु त्यो गोरेटो भन्ने पत्रिका अन्दाजी?
त्यो गोरेटो भन्ने पत्रिका त झन्डै झन्डै 23-24 सालतिर हुनुपर्छ।
ए हजुर हजुर।
म त्यहाँ गएर पढेको चाहिँ 15, 16, 17, 18 सालदेखि म त्यहाँ पढेको त्यो बुइपामा।
हजुर। हजुर। हजुर।
त्यस बेला कहीँ सेन्टर थिएन। हाम्रो सबैको सेन्टर कसै भक्तहरूले, दिपकहरूले यिनीहरूको सेन्टर चाहिँ काठमाडौँ, जसराज किराँती, खगेन्द्र बस्नेत, हरि बस्नेत, सापातेले हरि बस्नेत, खगेन्द्र बस्नेत।
हजुर। हजुर। ए सापातले खगेन्द्र।
हामी चाहिँ बुइपामा भोजपुरमा सेन्टर भएर बस्यौँ।
हजुर।
भोजपुरमा हामीले एउटा त्यहाँ त्यस बेला चाहिँ बडाहाकिमको सिस्टम थियो, राणा पञ्चायती कालै थियो।
हजुर।
बडा त्यहाँ एउटा पुस 1 गते एउटा सांस्कृतिक कार्यक्रम भयो।
हजुर। हजुर। हजुर।
सांस्कृतिक
हजुर। हजुर। हजुर।
कार्यक्रममा हामी आर्मीभित्र एउटा कार्यक्रम गर्दाखेरि अनि जसराज किराँतीले कविता पाठ गर्यो।
हजुर। हजुर। हजुर।
मैले यो कमिक एकाङ्की नाटक कमिकमा म फर्स्ट भएँ त्यहाँ।
हजुर। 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 हजुर।
जसराज किराँतीले कवितामा फर्स्ट ल्यायो। हामी बुइपाका केटाहरू एकदम राम्रोसँग ल्याएको हुनाले हाम्रो त्यहाँ बुइपाको टिमलाई त्यहाँ धेरै स्वागत गरियो भोजपुरमा।
हजुर। हजुर। हजुर।
त्यसपछि हामी त्यहाँ बस्दाखेरि त्यस बेला डाक्टर कहीँ हुनुहुन्न थियो, केही थिएन।
हजुर।
अनि डाक्टर रणशेर राई बुला पन्थेको हुनुहुन्थ्यो उहाँ। उहाँ कस्तो भने साह्रै मिजासी, जसले जहाँ बोलाए पनि जाने, सेवा गर्ने, त्यस्तो खालको मान्छे।
हजुर।
उहाँलाई मेडिकल सम्बन्धी राम्रो ज्ञान थियो।
हजुर।
अनि उहाँलाई हामीले जे पर्दामा लिएर जान्थ्यौँ। अनि बुइपामा मेरो भाइ कान्छाको लडेर हात भाँचियो।
हजुर।
हात भाँच्दाखेरि पनि उहाँले नै गएर त्यो हातमा प्लास्टर गर्ने, ब्यान्डेज गर्ने, जे जे गर्नुपर्ने प्राथमिकता गरिदिनु भयो।
हजुर।
स्कुलको विद्यार्थीहरूलाई पैसा लिनु भएन उहाँले, फ्री।
ए यो कति सालतिरको हो दाजु?
यो 23, 22 सालतिरको हो, 22 सालतिरको हो।
23, 22, 22। हजुर, 21, 22।
त उहाँ ओखलढुङ्गामा पनि उहाँ नै जानुहुन्थ्यो, दिक्तेलमा पनि उहाँ नै आउनुहुन्थ्यो, बुइपामा पनि उहाँ नै आउनुहुन्थ्यो। जहाँ जहाँ जे जे परे पनि सानो घोडा थियो, घोडामा चढेर एउटा सानो स्टिलको बाकस थियो उहाँको, त्यो मेसिनरी, यो मेडिकली औजारहरू राख्ने, त्यो लिएर गएर सबैको सेवा गर्नुहुन्थ्यो।
राख्ने।
औषधिको चाहिँ अलिक अभाव थियो, बाहिरबाट लिएर जानुपर्ने, उहाँले जति लानुहुन्थ्यो त्यति हुन्थ्यो, सकेपछि फेरि बाहिरै काठमाडौँ जानुपर्ने, यता राजुरा जानुपर्ने, त्यस्तो सिस्टम थियो। त्यसरी हामी सँगै बसेका हौँ। अनि त्यसपछि हामीले चाहिँ म बुइपामा त्यही 22 सालमा त्यहाँबाट एसएलसी पास गरेर हिँडेपछि त्यसपछि म बुइपा खसेर गएको छैन।
हजुर। हजुर।
अनि डाक्टर रणशेर भनेपछि त्यो एरियामा सबैले मानेको।
हजुर।
उहाँ पछि राजुराको गाईघाट झर्नुभयो।
गाईघाट।
गाईघाटको त्यो बरुवा बगर भन्ने खोलाको बगर थियो।
हजुर।
पछि माथि त्यो बरुवा खोलालाई बाँध बाँधेर बाँध एक बनाएर त्यहाँ चाहिँ पुरा टाउन प्लानिङ गरेर घडेरी वितरण गरेर सप्लाई गरेर गर्नुभयो।
हजुर।
हामीले पनि त्यसमा 50 रुपियाँमा एउटा घडेरी लिएको थियो।
50 रुपियाँमा?
50 रुपियाँमा, 50 रुपियाँ, 50 50 रुपियाँ त्यो घडेरी वितरण गर्नुभयो।
अँ, अँ, उम्, उम्।
त्यसमा मेरो भतिजो तेजबहादुर बस्नेत पनि लियो। बुइपाका त्यहाँ श्रेष्ठहरूले पनि यिनीहरूले धेरै रत्नहरूले लिए, त्यो घडेरी लिए।
श्रेष्ठ रत्न काकाहरू।
पछि रत्नले घर बनाएर बेचे।
उम्,
मेरो भजियाले तेजबहादुरले पनि घडेरी त्यो घर बनाएर बेचे। हामीले पनि हाम्रो दाइ दुर्गाबहादुर भन्ने जिल्ला विकास समितिमा
उम्। तेजबहादुर बस्नेत भनेको त पहिले पूर्व सभापति भन्नुभयो कि?
पूर्व सभापति अर्कै हुन्।
ए, अर्को तेजबहादुर।
ती चाहिँ यता औँसीलो मुनिका तेजबहादुर बस्नेत गोरखसती अर्कै हुन्।
अँ अँ, हजुर।
तेजबहादुर बस्नेत भने सोलुमा गएर पछि रिटायर भएर वकिल भएर बसे।
ए ए,
उसको छोरो चाहिँ अहिले गोविन्द बस्नेत मानवशास्त्रमा PhD गरेर अहिले काठमाडौँ बसेको छ।
हजुर हजुर।
अरू सबै हामीले त्यस्तै थियो भने रणशेर डाक्टर साहबको तपाईँ छोरो र सबैको राम्रो सुन्यो, सबैको राम्रो भयो।
हजुर, म साइलो छोरो। हजुर।
यसरी उन्नति गरेर धेरै सहयोग मान्छे, हामी पुरानो मान्छे, यस्तो छ स्थिति अहिलेको।
अँ। अनि त्यो 50 रुपियाँमा कहाँ नजिक त्यो भनेपछि घडेरी अहिले दुर्गाबहादुर होइन बस्नेत भनेपछि हाम्रो प्रकाश बस्नेत होइन भैयालाई तपाईँहरूले 50 रुपियाँमा लिएको त्यो घडेरी तपाईँले लाखौँ।
बस्यो घडेरी त्यही त्यहाँ हो, प्रकाश बस्नेत दुर्गाबहादुरकै छोरो भयो छोरो। अहिले 50औँ लाख हुन्छ ल।
हजुरले चाहिँ कतिमा बेचिदिनु भयो त्यो?
हामीले दाइलाई त्यसै दिएको, आफ्नो जेठाको छोरो हो, जेठा दाजुको छोरो उहाँ, म कान्छाको छोरो।
ए, तपाईँको आफ्नै दाजु हो? ए ए ए, अँ अँ,
मेरो भाइ छत्रध्वजका नाउँमा त्यो जग्गा दर्ता थियो, अनि उसले गएर भाइ दाजुलाई दिनुभयो।
हजुर। उम्, उम्,
पछि छोराहरूले ती साइडमा अरू घडेरी किनेर बसेर अहिले बसेका छन्।
अँ,
त्यो घडेरीमा चाहिँ अहिले रमेश कुमार बस्नेत भन्ने त्यो घडेरीमा बसेको छ। प्रकाशले अलिकति माथितिर घर बनाएर बसेको छ।
ए, अँ
अब मेरा यता ज्वाइँ नाता हुन त बस्नेतै हुन्, मदन बस्नेत, सातापति बस्नेत, मेरो काइँली फुपूको नातिनी बिहा गरेको उसले, त्यसरी बिहा गरेर उहाँसँग
अँ, मदन माथि, अँ अँ। ए, गाईघाटमा कति सालमा लिनुभएको त्यो घडेरी?
गाईघाटमा त झन् झनै 17-18 सालतिर होला,
होइन होइन, 17, होइन होइन,
17 साल 20-21 सालतिर हुनुपर्छ।
त्यो 23 सालतिरको हो त्यो टाउन प्लानिङ, 23, 24, 25तिर।
हो त्यही त, त्यस्तै हुनुपर्छ।
अँ अँ अँ, ए, अँ, ए, अनि तपाईँ नेपाल प्रहरीमा हुँदा कहाँ कहाँ बस्नुभयो दाजु?
मलाई त्यो यकिन भएन, त्यतिखेर लिनुभएको। अनि म नेपाल प्रहरीमा पहिले भर्ना काठमाडौँमा अपराध अनुसन्धान विभागमा बसेँ।
हजुर। अँ,
त्यसपछि बागमती अञ्चलमा बसेँ। काठमाडौँमा झन् झन्डै 10-12 वर्ष बसेँ।
हजुर हजुर
अनि त्यसो हुँदै म खानीखोला बसेँ, सोङको सभा बसेँ, यहाँ विराटनगर बसेँ, धरानमा बसेँ, धेरै ठाउँ बसेँ।
हजुर। उम्, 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 उम्।
म 46 सालको आन्दोलनमा वडा प्रहरी कार्यालय सिंहदरबारमा खडा भएको थियो, त्यहाँ बसेर गएँ।
ए ए ए,
त्यस बेलाको 46 सालको आन्दोलनमा म परेर मसँग गएका मान्छे 6-7 जनाको मृत्यु भयो।
हजुर हजुर।
म एउटा घाइते भएर बाँचेर अनि त्यहाँबाट त्यस बेला म भर्खर इन्सपेक्टर दर्जा भएको थिएँ।
ए, हजुर।
त्यसपछि म ताप्लेजुङमा गएर बसेँ।
ए, कति ताप्लेजुङमा कति सालतिर बस्नुभयो?
ताप्लेजुङमा म 47-48 सालमा त्यस्तो थियो, 46 सालको आन्दोलनपछि म अनि त्यसरी ताप्लेजुङमा बस्दा बस्दै म पछि आएर लान थाना पनि बसेँ, सशस्त्र प्रहरी गण पकलीमा पनि बसेँ।
47, 48, 48मा। अँ। ए
अनि जिल्ला प्रहरी कार्यालय इनोरामा आएर आखिरमा त्यहाँबाट म पेन्सनमा 32 वर्ष सेवा अवधि पुरा गरेर पेन्सनमा रिटायर भएर बसेको।
ए।
अहिले चाहिँ म यहाँ यो मृगौला।